रुम्बाको गाडी लिएर आएको रहेछ हो।
मानेभन्ज्याङ ट्याक्सी एसोसिएसनका दलका खेलाडीहरूलाई यहाँ मैदानमा निम्ताउँदछौँ। साथै उक्त खेललाई सञ्चालन गरिदिनको निम्ति हाम्रो संस्थाको सभापति श्री दिपेन्द्र गुरुङलाई रेफ्रीको भूमिका निभाइदिने अनि रोबित गुरुङ अनि कुन्दन राईज्यूलाई लाइन्सम्यानको भूमिकाको निम्ति यहाँ ग्राउन्डमा उपस्थित भइदिने अनुरोध गर्दछु। दिपेन्द्र गुरुङज्यू जहाँ कहीँ हुनु, धन्यवाद। प्रशान्ति ग्रामका
Check, check, hello.
Exhibition म्याचका रेफ्रीहरू जहाँ कोही पनि हुनुहुन्छ यहाँ मञ्च अगाडि आइदिने अनुरोध गर्दछौँ।
हेलो हाई गर्दौ लु। आमामामा लु खै
मैदानमा आइदिने नम्र निवेदन गर्दछौँ।
यता मम्मीहरू पनि हेर्दाखेरि
नातिनी
अनुज राईज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया मैदानमा आइदिने अनुरोध गर्दछु।
यहाँ दुईजनाको बिजुको नानी।
ल्याइदिनु भयो।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमल मुहार, साना साना पाइला हेरे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो
0 अनि दार्जिलिङ लग्जरियस ट्याक्सी एसोसिएसनले 2 गोल मात्र हाल्न सफल भए।
बचायो नि केटाहरूले है। बचायो बचायो लु बचायो।
पारितोषिक वितरणको निम्ति खेलाडीहरूलाई मैदान बिचमा लाइनबद्ध भइदिने अनुरोध गर्दछौँ। साथै आजको दिनमा तपाईँहरूले सघाउनुभएका नाच्नुभएका नानीहरूलाई पनि यहाँ लाइनबद्ध भइदिने अनुरोध गर्दछौँ। दुवै दलका खेलाडीहरूलाई मञ्च अगाडि लाइनबद्ध भएर बसिदिने अनुरोध गर्दछौँ। दुवै दलका खेलाडीहरू मञ्च अगाडि लाइनबद्ध भइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। अनिल भाइ जाँदै हुनुहुन्छ, एकछिन यहाँ नानीहरूलाई यहाँ मञ्चमा बोलाउँदछौँ र पारितोषिक वितरणको निम्ति श्री रामु अग्रवालज्यूलाई मैदानमा आइदिने अनुरोध गर्दछु। आद्विका अनि साथीहरू पारितोषिक वितरणको निम्ति श्री रामु अग्रवालज्यूलाई मैदानमा आइदिने अनुरोध गर्दछौँ।
मानवेन्द्रको फ्ल्याग लिएर आएछ त, उसले त मानवेन्द्रको फ्ल्याग पो लिएर आएछ त। ऊ
नानीहरूको निम्ति र पेट्रोल पम्पका
जाँदै गर्नु जाँदै गर्नु।
रनर्सअप टिमका आउनु पर्यो नानीहरू। यो टिममा चाहिँ सबैजना मिक्स रहेछ, पेट्रोल पम्प भालुटार सबै मिक्स छ। र यसपछि विनर टिमका नानीहरू भालुटार स्पोर्ट्स एन्ड कल्चरल एकाडेमीका नानीहरूलाई पनि यहाँ मैदानमा निम्ताउँदछ।
अँ भयो त। यो हाम्रो यहाँको पुतीहरू नि यिनीहरू सबै केटाहरूको। फेरि यिनीहरू मन दुखाउला, खेला खिच्दैन भनेर है, खिच्दैन भनेर मन दुखाउला फेरि।
झार मात्रै देखिन्छ।
अँ नि होइन, यिनीहरूको अनुहार देखिहाल्छ नि।
र तपाईँहरू समस्त सबैजना एकछिन आइदिनुहोस् न, फुटबल टिमका तपाईँहरू आइदिनुहोस्। र सुनदा भेटरन्स क्लबको सदस्यहरूलाई क्रमैले आफ्नो आफ्नो टोकन लिएर जाइदिने अनुरोध गर्दछु। तपाईँहरू एकैछिन बसिदिनु होला।
विनर टिमलाई ट्रफी पनि छ र सबैजना खेलाडीहरूलाई आएर आफ्नो ट्रफी ग्रहण गरिदिने अनुरोध गर्दछौँ। टिम पनि तपाईँहरूले भन्नु पर्यो नि त। विनर अहिले जुन चाहिँ लास्ट म्याच भयो, फाइनल म्याचको म्यान अफ the match पारितोषिक वितरणको निम्ति आशिष सुब्बा भाइलाई यहाँ मञ्चमा निम्ताउँदछु।
के साह्रो झिजो मान्छे है।
उहाँले आजको टुर्नामेन्टको रनर्स अपको यो ठुलो ट्रफीको छेउको यतापट्टिको उहाँले स्पोन्सर गर्नुभएको छ र उहाँलाई पारितोषिक वितरणको निम्ति निम्ताइसकेको छु। र तपाईँहरूले भन्नु सक्नु भएन, माने भन्ज्याङको हो, नाम भनिदिनु। कर्नरबाट गोल हाल्नुहुने 15 नम्बर र उहाँ आजको म्यान अफ the match हुनुभएको छ। र आज हाम्रो म्यान अफ the म्याचको जज हुनुहुन्थ्यो नवीन शेर्पाज्यू, उहाँ जानुभयो र उहाँले नै डिसाइड गरेर जानुभएको र रज्जु राईज्यूलाई आफ्नो पारितोषिक ग्रहण गरिदिने अनुरोध गर्दछु। को होला तपाईँहरूले भन्नु सक्नुहुन्छ? र पारितोषिक वितरणको निम्ति सन्दीप तामाङज्यूलाई यहाँ मैदानमा निम्ताउँदछु। र बेस्ट गोलकिपर चाहिँ टुर्नामेन्टकै हो यो, र बेस्ट गोलकिपर चाहिँ हुनुहुन्छ माने भन्ज्याङका गोलकिपर लोप्साङ शेर्पा। लोप्साङ शेर्पा भन्नुहुन्छ। बेस्ट टिम चाहिँ थियो, बेस्ट टिम चाहिँ छ Darjeeling to Gangtok taxi service association प्रतिनिधि र 7 नम्बरले हाल्नुभएको थियो होइन, अनुज राई रहेछ उहाँको नाम। र त्यो पारितोषिकको निम्ति लामाज्यूलाई नै आइदिनुहोस्, उहाँले नै। र अनुज भाइलाई आइदिने अनुरोध गर्दछु। यसमा नगद रुपियाँ 2000 लामाज्यूको पक्षबाट प्रदान गर्नुभएको छ, लामा फुर्तेज्यूकोबाट। र पारितोषिक लिनको निम्ति रनर्स अप टिम, हामी यहाँ विनर लुजर भन्दैनौँ, खेलाडीको खेल भावनामा खेल्नुपर्छ र खेलमा जहिले पनि हार र जित हुन्छ। यो चाहिँ हाम्रो रनर्स अप टिम हो, उहाँहरू अस्तिको सालको विनर टिम हुनुहुन्थ्यो र उहाँहरूलाई पनि क्रमबद्ध आएर आफ्नो आफ्नो टोकन लिइदिने अनुरोध गर्दछु।
दार्जिलिङ लग्जरियस ट्याक्सी एसोसिएसनका खेलाडीहरूलाई जोरदार थप्पडी मारेर हौसला अफजाइ गरिदिने अनुरोध गर्दछु, अनुरोध गर्दछु, अनुरोध गर्दछु, अनुरोध गर्दछु। यस पछाडि र रनर्स अप ट्रफीको निम्ति यो ट्रफी डोनेट गर्नुहुने भाइ हुनुहुन्छ आशिष सुब्बा। उहाँले आफ्नो प्यारो पिताको नाममा मनबहादुर सुब्बाको नाममा यो रनर्स अप ट्रफी प्रदान गर्नुभएको छ र ट्रफी लिनको निम्ति रनर्स अप ट्रफी टिमका खेलाडीहरूलाई यहाँ मञ्चमा निम्ताउँदछु। साथै चेक पनि, साथै चेक, उहाँहरूलाई हामी नगद राशि रु 70,000 प्रदान गर्नेछौँ। एउटा ट्रफी, चेक, साथै नगद राशि 70,000 प्रदान गर्नेछौँ र उहाँहरूलाई धन्यवाद सुमनज्यू। र यहाँ बिचमा अलिकति हामीले हाम्रो खेललाई एकदमै सुचारू रूपमा चलाइदिनु भएकोमा रेफ्री श्री दिपेन गुरुङज्यूलाई साथै हाम्रो दुईजना लाइन्सम्यान भाइहरूलाई पनि यहाँ मञ्चमा निम्ताउँदछु पारितोषिक वितरणको निम्ति। पारितोषिक वितरणको अन्तिम पारितोषिक जुन चाहिँ हो च्यालेन्ज ट्रफी जोरबङ्गला सुकिया पोखरी पञ्चायत समितिका भाइस चेयरम्यानज्यूलाई मैदानमा आइदिने अनुरोध गर्दछु।
यस आँटेको या जित्यो, जितिछाड्यो है केटाहरूले। आम्मा
जागृति युथ क्याब ड्राइभरका सभापति साथै सचिवलाई पनि यहाँ मैदानमा निमन्त्रणा गर्दछु। सभापति, सचिव भाइ अनि अनिल भाइलाई पनि ताली मारिदिनु होला। र विनिङ टिमको पारितोषिक वितरणको निम्ति श्री मनकुश राईज्यू, दिपेन्द्र गुरुङज्यू, सचिवज्यू र अनिल भाइ पनि यहाँ आइदिने अनुरोध गर्दछु। अनिल तामाङज्यू, अनिल तामाङज्यू, अनिल तामाङज्यू। विनर टिमका खेलाडीहरू माने भन्ज्याङ खोपी डाँडाका खेलाडी, ट्याक्सी एसोसिएसनका खेलाडीहरू, साथै टिमको कोच या म्यानेजर कोही हुनुहुन्छ भने यहाँ मैदानमा आइदिने अनुरोध गर्दछु। पारितोषिक विनर टिमको सचिवको बाहुलीबाट यो टोकन हो र च्यालेन्ज ट्रफी श्री मनखुस राईज्यूको बाहुलीबाट प्रदान गरिनेछ।
आउन केटाहरू, समात्न त चाहिन्छ सबैजना। चेकको अगाडि बस न सबैजना त्यहाँ।
र चेकको निम्ति श्री दिपेन गुरुङज्यू, साथै नगद राशिको निम्ति अनिल तामाङज्यूलाई पनि ताली मारेर, जोरदार ताली मारेर हौसला अफजाइ गरिदिन अनुरोध गर्दछु।
यो उचाल न उयो पनि।
आजको प्राइज मनी राखिएको छ रु 1 लाख रुपियाँ नगद।